अहिले जुन चाहिँ केप र केपसित हामी गोर्खाहरू सम्बन्धित छैनौँ, तर असमको जुन परिप्रेक्ष्यमा केपलाई कस्तो प्रकारले हामीले त्यसलाई चाहिँ ह्यान्डल गर्ने वा त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने वा त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा अखिल असम गोर्खा छात्र सङ्घले असम छात्र सङ्घसँग मिलेर एउटा सङ्घर्ष गरिराख्नु भएको छ र त्यस क्रममा असम छात्र सङ्घसँग अखिल असम गोर्खा छात्र सङ्घले आफ्नो स्थिति असम छात्र सङ्घ मार्फत आफ्नो देखाइराख्नु भएको छ र त्यसमा हामीलाई धेरै भन्नुपर्ने छैन, किनभने त्यो विभिन्न राष्ट्रबाट शरणार्थी भएर आएका हिन्दूहरूलाई यहाँ चाहिँ शरण दिने प्रक्रिया हो र यसमा हामी बुझिराखौँ, हामी कुनै प्रकारले पनि शरण लिने जाति होइनौँ र हाम्रो जुन अवदान छ, त्याग छ, समर्पण छ राष्ट्रको लागि, पुरानो इतिहास छ, त्योभन्दा पनि बढी हाम्रो आफ्नै भूमिसँग हामी गाभिएको एउटा नयाँ राष्ट्र हो भारत, जुन चाहिँ आधुनिक भारत हो, त्यो नयाँ राष्ट्रमा हामी आफै माटोसँग गाभिएका जाति हौँ। त्यसकारणले हामीलाई त्यो प्रकारको कुरामा हामी अल्झिनु छैन। र आज जुन चाहिँ एनआरसीबाट हामी वञ्चित भएर त्यस पछाडि अहिले जुन चाहिँ एनआरसी नै अब खारिज हुने स्थिति जुन आएको छ र नयाँ एनआरसी जुन चाहिँ गृहमन्त्री, माननीय गृहमन्त्रीले भन्नुभएको छ, अब 1 अप्रिलदेखि नयाँ एनआरसी प्रक्रिया जुन चाहिँ राष्ट्रभरि चालु हुनेछ र हामी यो भन्दछौँ त्यसमा कुन चाहिँ कट अफ इयर हुन्छ त्यसलाई हामीलाई मतलब छैन, तर अब आउने एनआरसीमा त्यो जुन हुने एनआरसी छ, राष्ट्रिय नागरिक पञ्जी हुनेछ, त्यहाँ सूचीबद्ध गर्ने क्रममा कुनै पनि गोर्खाहरू छुट्नु हुँदैन र त्यसभित्र जति पनि अन्तर्भुक्ति गोर्खाहरू सम्पूर्ण हुनुपर्छ र एकजना पनि गोर्खाले त्यहाँनिर अर्को खालको संवैधानिक सुरक्षा कवच भन्ने जुन एउटा फेरि पर्खाल राखिएको छ, त्यो पर्खाल चाहिँ त्यो गोर्खाहरूलाई लागू हुनु हुँदैन। त्यसको लागि हामीले के भनेको छौँ भने हाम्रा माननीय प्रधानमन्त्रीले आफै प्रस्तावना गर्नुभएको थियो 2016 सनमा 2 अप्रिलको दिनमा एउटा यो के भन्छ जनजाति मन्त्रालयलाई गोर्खाहरूलाई सिड्युलिङमा हाल्ने, ट्राइबल सिड्युलिङमा गाभ्ने भन्ने जुन चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ अहिले विभिन्न राज्यहरूमा त्यसको त्यहाँबाट रेकमेन्डेसन पठाउने क्रममा असममा त्यो टिआरआईमा त्यो चाहिँ अब एथ्नोग्राफिक रिपोर्ट बनिँदैछ र त्यहाँबाट हामी माननीय प्रधानमन्त्रीको वचनलाई नै समातेर हामी चाहन्छौँ कि अब हामी गोर्खाले जनजाति मर्यादा पाउनुपर्छ, तब मात्र हामी भारत राष्ट्रमा विभिन्न निकायहरू छन् जुन चाहिँ तपाईँको सिक्स सिड्युल एरिया छन्, कतिपय सिक्स सिड्युल स्टेट छन्, त्यहाँभित्र हामी यदि जनजाति भएनौँ भने, मर्यादा पाएनौँ भने त्यहाँनिर सिक्स सिड्युल जुन चाहिँ एउटा नियम कानुन छ, त्यो चाहिँ एउटा कस्तो छ, रिजर्भेसन सिस्टम, संरक्षित सिस्टम छ, त्यहाँभित्र हामीले अधिकार पाउन अप्ठ्यारो हुन्छ। त्यस कारणले हामी यो माग राखिरहेका छौँ या नो एसटी नो रेस्ट भनिएको छ। त्यसै क्रममा हामी भन्दछौँ या त हामीलाई छिटोभन्दा छिटो एसटी मर्यादा दिनुहोस् या त हामीलाई ओरिजिनल इनहेबिटेन्ट भनेर हामीलाई डिक्लेयर गरेर स्वत जुन वाइल्ड एन्ट्री हुन्छ विभिन्न प्रक्रियाहरूमा वाइल्ड एन्ट्री गोर्खाले पाउनुपर्छ भन्ने हाम्रो यो माग छ। यस मागलाई अगाडि बढाउनुलाई नै आज यो कुराहरू विभिन्न राज्य सरकारमा हामीले धेरै भन्यौँ, धेरै करायौँ, धेरै वार्ताहरू गऱ्यौँ, तर त्यहाँनिर हाम्रो कुराहरूलाई सुनिन्छ, आश्वासन दिइन्छ, त्यस पछाडि प्रक्रियागत रूपमा कुनै प्रकारको पनि अगाडि सरे जस्तो हामीलाई लागिरहेको छैन। र आज दिल्लीको जन्तर मन्तरमा हामीले यो एउटा आवाज उठाउनुको लागि यसमा सर्वभारतीय स्तरबाट गोर्खाहरू एक आवाज हुनु जरुरी छ भन्ने हामीलाई लागेको छ र आज यो सुरुवात हो। र यहाँबाट हामीले के भन्न चाहन्छौँ भने यो एउटा जुन आवाज हो सबै राष्ट्रले यो बुझ्नु परेको छ, राष्ट्रभरिका गोर्खा एक भएर हामीले गोर्खाहरूले त्यही जनजाति मर्यादा पाउनुपर्छ र यसको लागि सरकारका विभिन्न निकायहरू जुनले चाहिँ काम ढिला गरेका छन्, जुनले चाहिँ अगाडि सारेका छैनन्, कुन कुन राज्यले यसलाई रेकमेन्डेसन दिनुको लागि अल्छी गरेका छन् या त तपाईँको प्रताडना गर्ने सुरमा छन्, केन्द्र सरकारले कडा निर्देश दियोस् र ती राज्यहरूबाट रेकमेन्डेसन छिटोभन्दा छिटो आएर त्यस पछाडि प्रक्रिया चाहिँ सुरु होस्। जसरी असममा 6वटा जात गोष्ठीलाई जनजातिकरण दिने भनेर हिजो अस्ति यहाँनिर तपाईँको सभा केन्द्र सरकारले बोलाएर गर्यो।
तर प्रधानमन्त्रीज्यूले नै भनेको प्रस्तावनामाथि अहिले गोर्खाहरूलाई कुनै कुनै प्रकारको निम्तो आएको छैन। हामीले असमका मात्र होइन, हामीले दार्जिलिङ सिक्किमका साथीहरूलाई पनि सोध्यौँ, त्यहाँबाट पनि जनजाति मर्यादा दिने क्रममा अहिले कुनै निम्तो आएको छैन। र यसमा हामीले के सोच्दछौँ भने हामीलाई कतै न कतै वञ्चना गरिएको छ भन्ने हामीलाई लाग्दैछ। र अब आउँदो एनआरसीमा हामीले सम्पूर्ण गोर्खाहरू एक भएर यसमा चाहिँ हाम्रो आवाज पुर्याउनु छ। र हामी पछिल्ला दिनहरूमा के छ भने हामीले कतिपय ठाउँमा चुकेका पनि छौँ। कतिपय ठाउँमा कसरी चुक्यौँ भन्दा हामी धेरैको डकुमेन्ट भएर पनि डकुमेन्ट म्याचिङमा हामीले कतिपय त्यहाँका अब कर्मकर्ताहरूले विद्वेषमूलक आचरण देखाएको हुँदा हामी वञ्चित हुनु परेको छ। र अब आउँदा चाहिँ अब आउने जुन चाहिँ एनआरसी हुनेछ, जुन चाहिँ एनआरसीमा अब हामी अन्तर्भुक्तिको लागि हामी जुन प्रक्रिया हुनेछ त्यसमा चाहिँ हामीलाई अब कागज देखाउन पर्ने प्रक्रियामा हामी जाने छैनौँ। हामी चाहन्छौँ अब कागज नदेखाई जुन चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ जनजाति मर्यादा, जनजाति भनेको त रैथाने हो, प्रकृत रैथाने, इन्डिजिनियस, त्यो अनुसार नै यदि त्यो तपाईँहरूले छिटोभन्दा छिटो गर्न सक्नु हुँदैन, त्यो प्रक्रियाको लागि आरजिआई, ट्राइबल कमिसन यो त्योमा लेट हुन्छ वा त्यसमा चाहिँ अझै धेरै टाइम लाग्छ भन्नुहुन्छ भने ओरिजिनल इनहेबिटेन्ट घोषणा गर्नुहोस्। छिटोभन्दा छिटो गोर्खाहरूलाई अन्तर्भुक्तिको लागि सबै बाटो क्लियर गर्नको लागि हामीले यहाँबाट चर्को आवाजमा उहाँहरूलाई हामीले एक प्रकारको हामीले सकिए नि भन्छ असमियामा भन्नाले हामीले धम्की नै राख्यौँ। किनभने यदि प्रत्येक क्षेत्रमा गोर्खाहरू चाहिँ जहाँ असुविधा हुन्छ, जहाँ अप्ठ्यारो पर्छ, जहाँनिर स्टेटको, राज्यको, राष्ट्रको जब सीमा विवाद हुन्छ या त सम्मानको कुरा आउँछ त्यति बेला गोर्खाहरूलाई अघि सारिन्छ। जब अधिकारको कुरा आउँछ त्यो बेलामा गोर्खाहरूलाई चाहिँ हुन्छ तपाईँहरू त हाम्रै हो, त यो त छ इन्डो नेपाल ट्रिटी छ, यो छ त्यो छ भन्ने कुराहरूबाट हामीलाई अल्झाइन्छ। यो कुराहरू अब नहोस्। अघि आक्सुका अध्यक्षले भनेअनुसार अब हामीलाई स्वकीय परिचय अनुसारमा हामीलाई बाँच्नु छ र त्यो स्वकीय परिचय भनेको के हो भने भारतीय गोर्खाहरू जुन चाहिँ जेन्युन गोर्खाहरू हुन् तिनीहरू ओरिजिनल इनहेबिटेन्ट हुन्, तिनीहरू भारतीय जनजाति हुन् भनेर घोषणा गरियोस् र त्यसमा नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हुन्छ। र त्यो कुरा कुनै कसैले अरू हामीले मागेको पनि होइन, प्रधानमन्त्रीले स्वयं भन्नुभएको र यसलाई चाहिँ छिटोभन्दा छिटो र सम्पादन गरियोस् भन्ने हामी माग राख्दछौँ। र आउँदा दिनहरूमा सबै सचेत हुनु छ, सजग हुनु छ र सबैले एक आवाज भएर, किनभने थोरै सङ्ख्या भएको हुनाले पनि हामी वञ्चनाको शिकार भएका छौँ र सबैतिरबाट हुनसक्छ हामीमा नीतिगत रूपमा कतिपय मतविरोध होला, ठाउँ विशेष करण हुनाले हाम्रा कतिपय कुराहरू नमिल्लान्, तर जातीय हक हितका लागि हामी एक हुनु जरुरी रहेछ भन्ने कुरा अनुधावन सबैले गरिरहेका छौँ। तर एक हुनको लागि एउटा न्यु वा एउटा सूत्र कहीँ पनि बनिरहेको छैन, किनभने त्यहाँ ससाना राजनीतिक स्वार्थहरू आएर हामीलाई त्यहाँ भाँजो लगाइरहेको छ र त्यो ससाना राजनैतिक स्वार्थका कुराहरू हामीले अलिक पर सारेर पहिला जातीय उन्मुक्तिको कुरा, जातीय हामी एउटा प्रतिष्ठाको कुरालाई चाहिँ अगाडि राखेर एकछिन हाम्रा ससाना कुराहरू पछाडि गरौँ र राजनीतिक साना साना चिन्तनहरूलाई हामीले छोडेर सबै एकमुष्ट भएर भारतभरिका गोर्खाहरू एक हुनुपर्ने अवस्था आज छ। र सबैलाई यही आह्वान गर्दै यहाँ यति टाढोबाट आउनुभयो, आएर विशेष गरी असमबाट यति ठुलो सङ्ख्यामा भाषा आन्दोलनपछि यहाँहरू आउनु भएको र यहाँहरू सबैलाई साङ्गठनिक धन्यवाद।
नागरिकता को साबित करने की ज़रूरत पड़ रही है। ये सरासर गलत। ये वो समाज है जो हमारे देश की सीमा की सुरक्षा करता है। ये वो समाज है जिसने हमारे साहित्य के क्षेत्र में बहुत बढ़ावा दिया है, बहुत उनकी अहम भूमिका रही है। तो मैं चाहता हूँ इनको न्याय मिले। साथ ही साथ वो सारे वर्ग, वो सारे भारतीय नागरिक जो आज एनआरसी से बाहर है, लेकिन जिनको बीजेपी, अमित शाह जी अपने राजनीतिक लाभ के लिए आज घुसपैठिए बोलते हैं, आज इन सभी लोगों को न्याय मिलना चाहिए और इन लोगों को घुसपैठिए बोल के अमित शाह जी ने जो अपमान किया है उसके लिए इनसे माफ़ी मांगनी चाहिए।
कहीं ना कहीं सर, लोकसभा के चुनाव जब चल रहे थे उससे पहले से एनआरसी का मुद्दा चल रहा था। लोकसभा के चुनाव में भी इन लोगों ने ध्यान नहीं दिया। क्या लगता है अभी दोबारा चुनाव आने वाले हैं, इस पर ध्यान देंगे?
देखिए, ये सरकार एनआरसी से लेके ये गंभीर नहीं है। एनआरसी सिर्फ इनके लिए एक राजनीतिक तंत्र है, वोट लेने के लिए और देश में विभाजन का एक वातावरण फैलाने के लिए। मैं कहना चाहता हूं कि अगर आज कांग्रेस की सरकार होती तो सारे भारतीय नागरिक एनआरसी में शामिल होती और इस प्रकार के लोगों में जो आज एक प्रश्न लग गया है, लोगों के मन में जो एक भय आ गया है, वो भय नहीं होती अगर कांग्रेस की सरकार अभी वर्तमान में एनआरसी की संरक्षण करती।
इनके लिए आपका किस तरीके से समर्थन रहेगा?
मेरा हमेशा इस समाज के साथ मेरा समर्थन रहा है। पार्लियामेंट के अंदर भी मैंने बार बार मांग की है कि इस समाज के लोगों को एनआरसी में शामिल हो। छबीलाल उपाध्याय के परिवार के सदस्य लोग आज एनआरसी में नहीं है। दुर्गा खतिवडा साहित्य अकादमी के वो उनको पुरस्कार मिला है। तो विभिन्न समय में इस समाज को न सिर्फ एनआरसी को संदर्भ में, पर नेपाली भाषा के संदर्भ में भी मैंने समाज के एक समर्थक होने के नाते बार बार अपनी आवाज़ उठाई।
Thank you very much बात करने के लिए सर। Thank you.
जय गोर्खा! अखिल आसाम गोर्खा छात्र सङ्घ जिन्दाबाद! सदौ आसाम गोर्खा छात्र सङ्घ जिन्दाबाद! आग्सु long live! No ST, no rest! No ST, no rest! No NRC, no rest! जय गोर्खा!
সন্মানীয় সাংসদ মহোদয় শ্ৰীযুত।